In association with ISMA Media and Management, Inspiring Minds. www.tesroaakha.com, a complete digital magazine.
नमस्कार दर्शकवृन्द, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकास र यससँग सम्बन्धित विभिन्न मुद्दाहरूका साथ हरेक दिन ठिक यसै समयमा हामी नियमित उपस्थित भइरहेका छौँ। विकास सम्बन्धी साझा मञ्च कार्यक्रम डेभलपमेन्ट फोरममा विकास गतिविधिको स्वागत गर्दछौँ। जनजनका समस्या हाम्रा विषय अनि जनजनको उन्नति हाम्रो प्राथमिकता। विकासका लागि खुल्ला र सार्थक बहस, विकासमा सर्वपक्षीय सहभागिता र सक्रियता, विकासका लागि सूचना, सञ्चार र अन्तर्क्रिया, साना हुन् या ठुला, अल्पकालीन हुन् या दीर्घकालीन, हरेक विकास गतिविधिमा हाम्रो सूक्ष्म निगरानी। सबै खाले विकास क्रियाकलापसँग हामी तपाईँ दर्शकवृन्दलाई प्रत्यक्ष जोड्छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। दर्शकवृन्द, मानवीय सेवामा अग्रणी नाम हो रेड क्रस। जुनसुकै विपद होस् त्यहाँ रातो क्रस चिन्ह सहितका मानव समूह अग्रपन्थीमा हुन्छन्। मानवीय सेवाका लागि हेनरी ड्युनाले स्थापना गरेको रेड क्रस अहिले विश्वव्यापी भइसकेको छ। भूकम्प पछिको तत्कालीन राहत, उद्धार र अस्थायी आवासको व्यवस्था मिलाउन ठूलो योगदान पुर्याएको रेड क्रसले भूकम्पबाट अति प्रभावित 14 जिल्लामा 12,000वटा स्थायी आवास, सिन्धुपाल्चोकको मेलम्ची, काभ्रे र धादिङमा 25वटा हेल्थ पोस्ट तथा रसुवा जिल्ला अस्पतालको पुनर्निर्माण गर्ने भएको छ। हेरौँ एक रिपोर्ट।
नेपाल रेडक्रस सोसाइटीले भूकम्प प्रभावित जिल्लाहरूमा करिब 12,000 घर बनाउने भएको छ। सरकारले पुनर्निर्माण विधेयक पास गरिसकेको अवस्थामा अब काम गर्न कानुनी व्यवधान नरहेकाले सरकारका स्थानीय निकायसँगको समन्वयमा रेडक्रसले भूकम्प प्रभावितहरूका लागि घर बनाइदिन लागेको हो। रेडक्रसका केन्द्रीय अध्यक्ष सञ्जीव थापाले अति प्रभावित 14 जिल्लामध्ये पहिलो चरणमा उपत्यका बाहेकका 11 जिल्लामा 11,600 घर बनाउने जानकारी दिनुभयो।
यति धेरै लाखौँ लाख मान्छे प्रभावित भएको, क्षति भएको, घर बार विहीन भएको, बस्न नसक्ने अवस्था भएको अवस्थामा तत्काल उद्धार राहत गर्नेदेखि लिएर स्थायी व्यवस्था गर्नुपर्ने जुन गम्भीर चुनौती हाम्रो सामु थियो, त्यसलाई निर्वाह गर्ने क्रममा हामीले अर्जुन दृष्टि राखेर चाहिँ सम्पूर्ण साधन स्रोत शक्तिलाई त्यहाँतिर हामीले केन्द्रित गऱ्यौँ र हामीले आजसम्म भूकम्प प्रतिकार्यका निमित्त प्रारम्भमा उद्धार राहत गर्ने इमर्जेन्सी रिस्पोन्सदेखि अब रिकभरीको क्षणसम्म आइपुग्दा हामीले अत्यन्तै सफलताका साथ आफ्नो भूमिका निर्वाह गऱ्यौँ र इमर्जेन्सीमा हामीले अस्थायी टहरा व्यवस्थापन गर्ने, तारपोलिनहरू वितरण गर्ने, औषधि उपचारको व्यवस्था गर्ने कुरादेखि लिएर अब हामी रिकभरीको उसमा चाहिँ हामी मुभ गर्दैछौँ।
राहत वितरणको चरण सकिएपछि रेडक्रसले पुनर्लाभ कार्यक्रम सञ्चालनका लागि छुट्टै युनिट नै तयार गरेको छ। एकीकृत रूपमा प्रभावित जिल्लाहरूमा कार्यक्रम सञ्चालन गर्न पुनर्लाभ युनिट तयार गरिएको हो। पुनर्लाभ कार्यक्रमका संयोजक गरिरहनुभएका उमेश ढकालले घर निर्माणका लागि सहयोग जुटिसकेकाले अब तत्कालै प्रक्रिया सुरु गर्ने दावी गर्नुभयो। पुनर्लाभ कार्यक्रमका प्रमुख ढकालले रेडक्रसले घर निर्माणको लागि सहरी विकास तथा भवन निर्माण विभागसँग यसै हप्ता सम्झौता अर्थात् MOU गर्न लागि जानकारी दिनुभयो।
सरकारले जारी गरेको निर्देशिका अनुरूप हामीले चाहिँ 11,600 घर निर्माण गर्नको निम्ति चाहिँ DUDBC सहरी विकास तथा भवन विकास विभागमा चाहिँ प्रस्ताव पेश गरिसकेका छौँ। हाम्रो एप्रुभ भइसकेको छ र यो हप्तामा हामीले चाहिँ MOU sign गर्ने योजना गरेका छौँ। एक चरणको रिलिफको काम हामीले कम्प्लिट गऱ्यौँ। अब पुनर्लाभ कार्यक्रममा चाहिँ अगाडि बढ्ने सिलसिलामा अहिले चाहिँ अब हामीलाई अब 11वटा जति राष्ट्रिय सोसाइटीको यहीँ नेपालमा उपस्थिति छ, उहाँहरूले प्रत्यक्ष रूपमा सहयोग पुर्याइराख्नु भएको छ। अरू धेरै राष्ट्रिय सोसाइटीहरूले चाहिँ मल्टिल्याटरली सहयोग पनि पुर्याइराख्नु भएको छ र यो काम गर्नको निम्ति हामीले अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रा साझेदार राष्ट्रिय सोसाइटी धेरैबाट चाहिँ सहयोगहरू उपलब्ध गराइराखेका छौँ र त्यो सहयोगहरू चाहिँ मल्टिल्याटरली पनि उपलब्ध छन्, बाइल्याटरली पनि उपलब्ध छन्। र जहाँसम्म चाहिँ अब रिकभरी कार्यक्रमको सवाल छ, हामीले चाहिँ एकीकृत रूपमा चाहिँ अति प्रभावित जुन 14 जिल्ला छन्, सरकारको पनि त्यही नै प्रायोरिटी छ र त्यसैलाई चाहिँ पनि हामीले कम्प्लिमेन्ट गर्ने हिसाबले यो कार्यक्रमहरू लागू गर्दैछौँ। र स्रोत र साधन उपलब्ध भएमा क्याटेगोरी बीका चाहिँ 9 जिल्लाहरूमा पनि हामीले कार्यक्रम विस्तार गर्ने योजना राखेका छौँ।
यति बेला घर मात्रै बनाइदिएर नपुग्ने भन्दै प्रमुख ढकालले यो सँगै संस्थागत विकास, जीविकोपार्जन, स्वास्थ्य, खानेपानी तथा सरसफाई लगायतका कार्यक्रमहरू अब एकीकृत रूपमा सञ्चालन गर्ने बताउनुभयो। उहाँले एकीकृत कार्यक्रमबाट मात्र प्रभावितहरूलाई पहिलेको भन्दा राम्रो र सुरक्षित अवस्थामा फर्काउन सकिने विश्वास व्यक्त गर्नुभयो।
अब यो रिकभरीको मुख्य उद्देश्य भनेको build back better, build back safer, हैन? पहिलाको भन्दा राम्रो अवस्थामा पनि पुर्याउनु पर्यो, पहिलाको भन्दा सुरक्षित अवस्थामा पनि पुर्याउनु पर्यो। जहाँसम्म अब हामीले यो अपिल गरेको सन्दर्भ छ, अरू योजना गरेको सन्दर्भहरू छ, त्यसमा चाहिँ हामीले निश्चित रूपमा अवधि तोक्नु नै पर्ने हुन्छ र अब हामीले 2 देखि 3 वर्षको चाहिँ अवधिमा यो कार्यक्रमहरू चाहिँ कम्प्लिट गर्न सकिएला भन्ने चाहिँ लक्ष्य राखेका छौँ र त्यही अनुसार नै हामीले योजनालाई अगाडि बढाइराखेका छौँ। र हामीले कार्यक्रम सञ्चालन गर्ने सिलसिलामा चाहिँ हामीले निश्चित क्षेत्रमा कार्यक्रम सञ्चालन गर्ने हो, हैन? त्यो निश्चित क्षेत्रमा चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्छौँ र जुन यी चाहिँ एकीकृत कार्यक्रमको हामीले योजना गरेका छौँ।
प्रमुख ढकालका अनुसार पुनर्लाभ कार्यक्रमका लागि विभिन्न सहयोगी निकाय मार्फत रेडक्रसले 6 अर्बभन्दा बढी रकम सहयोगको प्रतिबद्धता प्राप्त गरिसकेको छ। रेडक्रसले एकीकृत पुनर्लाभ कार्यक्रम अहिले 14 जिल्लामा सञ्चालन गर्ने भए तापनि क्षतिका हिसाबले दोस्रो समूहमा परेका बाँकी 9 जिल्लामा स्रोतले भ्याएसम्म कार्यक्रमलाई विस्तार गर्ने योजना बनाएको छ।
14 जिल्लामा चाहिँ हामी एकीकृत कार्यक्रमहरू सञ्चालन गर्छौँ। यति स्रोत पुरा एकीकृत कार्यक्रमको निम्ति उपलब्ध हुन सकेन भने पनि क्याटेगोरी बीका जिल्लाहरूमा एकदमै अर्जेन्ट निड र ग्याप भएको कुन एरिया छ त्यो एरिया आइडेन्टिफाई गरेर कुनै न कुनै गतिविधि चाहिँ क्रमशः गर्दै जाने हामीले सोच राखेका छौँ। त्यसको लागि हामीले विभिन्न दात्री निकायहरू, हाम्रो पार्टनर राष्ट्रिय सोसाइटिजहरूसँग पनि छलफलहरूलाई अगाडि बढाइराखेका छौँ। र विशेष गरी चाहिँ यहाँले जुन 9 अरब 10 अरबको कुराहरू गर्नुभयो, त्यो एकीकृत रूपमा चाहिँ रिलिफ र रिकभरीको सन्दर्भको हाम्रो चाहिँ मल्टिल्याटरल चाहिँ प्लानको कुराहरू थियो, तर बाइल्याटरलले पनि हामीले धेरै सहयोगहरू जुटाएका छौँ र रिलिफको फेसमा हामीले चाहिँ अब 6-7 अरबभन्दा बढीको चाहिँ कामहरू गऱ्यौँ। अब हस्पिटल सञ्चालन गर्ने कामहरूदेखि लिएर अब वाटर सेनिटेसन चाहिँ उपलब्ध गराउने कामदेखि लिएर रिलिफ डिस्ट्रिब्युसन गर्ने काम, नन फुड रिलिफ आइटम, त्यस्तै गरी अनकन्डिसनल क्यास ग्रान्ट डिस्ट्रिब्युसन गर्ने कामहरू पनि गऱ्यौँ। र विशेष गरी अब रिकभरी कार्यक्रमको निम्ति जुन 14 जिल्लामा हामीले अहिले चाहिँ लक्षित गरेका छौँ, त्यसको निम्ति पनि 6 अरबभन्दा बढी चाहिँ सहयोग विभिन्न चाहिँ पार्टनरहरूबाट हामीलाई उपलब्ध भएको अवस्था छ।
पुनर्लाभ कार्यक्रमका प्रमुख उमेश ढकालले अबको 2 महिनाभित्रै हरेक जिल्लामा कम्तीमा 5-5वटा नमुना घर तयार गरिसक्ने गरी प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। उहाँले नमुना घर बनाउनका लागि पनि दक्ष डकर्मी आवश्यक हुने भएकाले अब डकर्मीहरूका लागि तालिम सुरु गरिहाल्ने जानकारी दिनुभयो। उहाँले पुनर्लाभ कार्यक्रम हालका लागि 2 देखि 3 वर्षसम्म लाग्ने अनुमान गरिएको र त्यसै अनुरूप सहयोग जुटाइएको समेत बताउनुभयो।
मार्चभित्रमा चाहिँ कम्तीमा पनि 5वटा मोडेल हाउस जहाँ हामीले यो अहिले घरहरू निर्माण गर्दैछौँ, त्यो निर्माण गर्ने पनि हामीले लक्ष्य राखेका छौँ। र त्यसको साथसाथै केही जिल्लामा हामीले चाहिँ अर्ली वास रिकभरी कार्यक्रम भनेर चाहिँ कार्यक्रमहरू पनि सुरु गरिसकेका छौँ। तसर्थ अब चाहिँ यो एकीकृत कार्यक्रममा घर त एउटा कम्पोनेन्ट मात्र हो आवास निर्माणको, त्यो सँगसँगै अरू पनि एकीकृत कम्पोनेन्टहरू भएको हुनाले हामी एकदमै निरन्तर रूपमा योजनाको चरणमा छौँ। केही कामहरू सुरु पनि भइसकेका छ र अब चाहिँ हामीले यसलाई चाहिँ एकदमै प्रभावकारी रूपमा एक चाहिँ अब केन्द्रीय स्तरमा पनि प्राधिकरणसँग, सान्दर्भिक मन्त्रालयहरूसँग र जिल्ला स्तरमा जुन किसिमको अहिले नयाँ संरचनाहरू निर्माण भएको छ त्यो संरचनाहरूसँग चाहिँ निकट सम्पर्क र समन्वयमा बसेर अब यसको चाहिँ तीव्रतालाई चाहिँ अगाडि बढाउँछौँ। तर चाहिँ सुरु नभएर रोकिराखेको अवस्था होइन, केही न केही गतिविधिहरू कम्युनिटीमा सञ्चालन भइ नै रहेका छन्।
पुनर्लाभ कार्यक्रम अन्तर्गत सिन्धुपाल्चोकको मेलम्ची, काभ्रे र धादिङमा कम्तीमा 25वटा हेल्थ पोस्ट निर्माण हुने र रसुवाको पूर्ण क्षति भएको जिल्ला अस्पताल प्रिफ्याब मोडलको नयाँ अस्पताल निर्माण हुने रेड क्रसले जनाएको छ।
भूकम्पबाट अति प्रभावित 14 जिल्लामध्ये पनि काठमाडौँ उपत्यका बाहिरका 11 जिल्लामा 11,600 वटा स्थायी आवास रेड क्रसले निर्माण गर्नेछ। सरकारले निर्धारण गरेको मापदण्ड अनुसार भूकम्प प्रतिरोधी आवास निर्माण गरिने रेड क्रसले बताएको छ। यसले कष्टपूर्ण जीवन बिताउँदै आएका भूकम्प प्रभावितहरूको दैनिकीलाई केही हदसम्म भए पनि कम गर्न सघाउनेछ। दर्शकवृन्द, डेभलपमेन्ट फोरममा शैक्षिक गुणस्तर हासिल गर्न एन प्याप्सनले अघि सारेको अवधारणा सम्बन्धी प्रसङ्गसहित आउने नै छौँ छोटो व्यापारिक विश्रामपछि।
भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भ्रिकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेड क्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता
सुशासन र जवाफदेहिता प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म।
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। शैक्षिक गुणस्तर सुधार तथा उपलब्धि हासिलका लागि भन्दै सरकारले शिक्षा ऐन संशोधनको तयारी गरेको छ। एसएलसी परीक्षामा लेटर ग्रेडिङ प्रणाली लागू गर्ने शिक्षा मन्त्रालयको निर्णयसँगै शिक्षा क्षेत्रका सरोकारवाला पक्ष यस सम्बन्धमा बहस गर्न थालेका छन्। लेटर ग्रेडिङ प्रणाली सैद्धान्तिक रूपमा राम्रो भए पनि लागू गर्नका लागि गृह कार्य नपुगेको टिप्पणी निजी क्षेत्रका शैक्षिक संस्था सञ्चालकहरूको छ। हेरौँ एक रिपोर्ट।
वैशाख 12 को भूकम्प र त्यसपछिको तराई मधेसमा जारी आन्दोलन र भारतको नाकाबन्दीका कारण शैक्षिक क्षेत्र यति बेला तहस नहस छ। शैक्षिक सत्रको सुरुवातमा गएको विनाशकारी भूकम्पले विद्यालय भत्कँदा अहिले पनि कतिपय विद्यालयले विद्यार्थीलाई खुल्ला आकाशमुनि राखेर पढाउनु पर्ने बाध्यता छ। भूकम्पपछि जेनतेन सुरु भएको पढाइ मुलुकमा जारी विद्यमान जटिल एवं संवेदनशील अवस्थाबाट गुज्रिरहेकोले यसको प्रत्यक्ष प्रभाव विद्यालयहरूमा परेको छ। नयाँ संविधानले समेत शिक्षालाई मौलिक हकको रूपमा स्थापित गरेको छ। सबैलाई निर्बाध रूपमा आफ्नो शिक्षा लिन पाउने अधिकार छ भनेर संविधानले नै किटान गरेको छ, जसको अपमान भइरहेको छ। यसैबीच राजधानीमा राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सन केन्द्रीय समितिको पाँचौं पूर्ण बैठक सम्पन्न भएको छ। बैठकमा संस्थागत विद्यालयलाई मुलुकको परिवर्तित अवस्थामा अझै प्रभावकारी, व्यवस्थित, मर्यादित गर्न दिशा निर्देशनका लागि अवधारणा पत्र समेत प्रस्तुत गरिएको थियो। पछिल्लो समय सरकारले शिक्षा सम्बन्धी केही विषय अगाडि ल्याएकोले परिवर्तित अवस्थामा नयाँ संविधानमा शिक्षाको खाका कस्तो हुने र संस्थागत विद्यालयलाई व्यवस्थित र मर्यादित गर्न कसरी सकिन्छ भनेर बैठकको आयोजना गरिएको हो।
यो चाहिँ केन्द्रीय समितिको पाँचौं पूर्ण बैठक हो।
र अहिले चाहिँ यो भूकम्प पछि यो जुन किसिमको चाहिँ देशमा राजनीतिक अन्यलता छ, त्यसले गर्दा यो वर्षभरि हामी बैठक बस्न सकेका थिएनौँ र यो चाहिँ पाँचौँ पूर्ण बैठक हो र यसमा देशभरिका पूर्व मेचीदेखि महाकालीसम्मका केन्द्रीय समिति हाम्रो 51 जनाको कार्य समिति छ, 10 जना सल्लाहकार साथीहरू हुनुहुन्छ, सबैको उपस्थितिमा यो कार्यक्रम गर्दैछौँ। र वर्तमानमा सरकारले केही कुराहरू अगाडि ल्याएको छ र हामीले पनि यो परिवर्तित अवस्थामा नयाँ संविधानमा शिक्षाको खाका कस्तो हुने, संस्थागत विद्यालयलाई अझै व्यवस्थित र मर्यादित गर्नलाई कसरी हामी अगाडि बढ्ने विषयमा हाम्रो आफ्नै एउटा यो आन्तरिक छलफल पनि हो र यसले एउटा एकरूपता पनि ल्याउँछ हाम्रो सङ्गठनमा र त्यसरी चाहिँ यो हाम्रो छलफललाई, हाम्रो आन्तरिक छलफललाई अगाडि बढाउँछ।
सरकारले यसै वर्षदेखि लागू गर्न लागेको अक्षराङ्कन प्रणाली लेटर ग्रेडिङ सिस्टममा मुख्य सरकारवालाहरूसँग कुनै छलफल नगरेकाले त्यसले पछि समस्या हुने समेत बताइएको छ।
हामीले चाहिँ के त भन्दाखेरि समय सामयिक एउटा चाहिँ परिवर्तन गरिसकेपछि त्यसलाई के अरे इभ्यालुएसन गर्ने कुरामा, त्यसलाई मूल्याङ्कन गर्ने कुरामा, त्यसलाई चाहिँ परीक्षा लिने कुरामा, त्यसलाई मान्यता दिने कुरामा अनि यो खालको हामी लेटर ग्रेडिङबाट गयौँ भने क्वालिटी हुन्छ भनेर जानुपर्नेको साटो पहिला अब यो निर्णय भइसकेको छ। अब निर्णय भइसकेपछि अहिले साथीहरूमा एउटा भाइरलको रूपमा विद्यार्थीहरूमा के गएको छ भन्दा पढ्दा नपढ्दा सबै पास हुने भन्ने भएको छ। तर यसको भित्री मकसद हामीले हेर्दा अहिलेकै लेटर ग्रेडिङमा सरले अझ यसलाई क्लियर गर्नुहुनेछ। भनौँ न डी ग्रेडभन्दा तलकोलाई हामीले के भन्छौँ भन्दाखेरि बिलो the average भन्छौँ। बिलो the average भनेको के हो त भन्दाखेरि एकाडेमिकली हायर स्टडिजमा माथिल्लो उसमा चाहिँ उसलाई अलिकति गाह्रो भयो भन्ने दृष्टिकोण छ। भनिसकेपछि भोलि लोकसेवाको कुरा होला, भोलि अरू जब मार्केटमा जाने कुरा होला अथवा भोकेसनल कुरामा जाने भन्ने कुरा होला, त्यहाँ काहीँ कतै केही पूर्वाधार भएको छैन। संविधानै परिवर्तित अवस्थामा छ। अहिले के अरे यो जुन अहिले चलेको पोलिटिकल एजिटेसनले भएकै संविधानमा पनि के के व्याख्या हुने हो र के के प्रावधान थपिने भन्ने विषयमा छलफल चलिरहेछ भने यो मुलुकमा हामीले एउटा कानुनको विषयमा हिजो गरेका थियौँ भनेर हिजोको धङधङीमा अहिले संशोधन भन्दा पनि यसको मेन सरोकार राख्ने विद्यार्थी र अभिभावकहरू, विद्यार्थी र टिचरहरूलाई अलिकति अपडेट नगरिकन एउटा पूर्वाधार नबनाइकन यसमा गयौँ भने यसले राम्रो मेसेज जाँदैन।
लेटर ग्रेडिङ सिस्टमले विद्यालयको स्तर, शैक्षिक गुणस्तरका साथै विद्यार्थीमा लगनशीलताको भावना समेत बढ्ने परीक्षा नियन्त्रण कार्यालय सानोठिमीका परीक्षा नियन्त्रक खगेन्द्र नेपालले बताउनुभयो।
यो अहिलेको 21औं शताब्दी भने प्रतिस्पर्धा हो। त्यो प्रतिस्पर्धामा जाँदाखेरि त्यो पनि एउटा मोटिभेटिङ फ्याक्टर थियो भने अब त तपाईँको ए प्लस ए को नतिजा ल्याउने विद्यालय भनेको त धेरै हायर क्लासको विद्यालय मानिन्छ क्या। यसले त सरहरूलाई अनर गरेको छ है। मलाई मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने भोलि ए प्लस एमा हामी अब तपाईँहरू हामीलाई भन्नुहुन्छ सरकारी कुरा, हाम्रो लागि मेरो लागि त सबै विद्यालय बराबर हुन्। भोलि सरकारी विद्यालय हामीले ए प्लस ए ल्याउने कति माथि पुर्याउन सकौँला, त्यो हाम्रा लागि नै चुनौती छ यो त, तपाईँहरूका लागि पनि। हेर्नुहोस् भने यो अक्षराङ्कन पद्धतिले चाहिँ त्यति त्यसमा आत्तिनुपर्ने विचलित हुनुपर्ने विषय छैन। यो चाहिँ एकदमै विद्यार्थीको सम्मान गर्नका लागि र यसले राखेको मैले यसका लिट्रेचरहरू हेरेँ सर। दोस्रो चाहिँ नि स्टुडेन्ट मोटिभेसन भनौँ है सर। यसले जति ठाउँ मैले हेरेँ यसले किन चाहिँ यो अक्षराङ्कन पद्धतिभन्दा स्टुडेन्ट मोटिभेसन यसो हेरेँ हो कि होइन भनेर त्यसको हेर्दाखेरि हो त विद्यार्थी जो राम्रो गर्छ, सक्षम छ, ए प्लस जाने भनेको त तपाईँको त चाहिँ नि त्यो त धेरै एक्स्ट्राअर्डिनरी कुरा हो नि। एउटा त्यो राम्रो पाटो मलाई लाग्छ र यसले अहिले हामीले बहस गरिरहे पनि हेर्नुहोस् यो कालान्तरमा कक्षा कोठा यसले सुधार्छ, कक्षा कोठा सुधार्ने यसले प्रेसर दिन्छ।
सरकारले यसै वर्षदेखि लागू गर्न लागेको अक्षराङ्कन प्रणाली लेटर ग्रेडिङ सिस्टम जुन तयारीका साथ आउनुपर्ने हो त्यो नआएको एनप्याप्सनका वरिष्ठ उपाध्यक्ष सूर्यबहादुर अधिकारीले बताउनुभयो।
ग्रेडिङ सिस्टमको विषयमा हामीले जुन किसिमको 81 एउटा चाहिँ तल्लो तहसम्म छलफल नगरिकन ल्याएको हुनाले यो ल्याउने जुन किसिमको तरिकाले आएको छ यसमा मात्रै हाम्रो समस्या बनाएको हो। ग्रेडिङ सिस्टमको विरोध गरेको होइन, ग्रेडिङ सिस्टम विरोध होइन। ग्रेडिङ सिस्टम ल्याउने जुन किसिमको चाहिँ एउटा जुन तयारीका साथ आउनु पर्थ्यो र ग्रेडिङ सिस्टममा नम्बर दिने तरिका पनि फरक छ। जस्तै के छ भने एउटा चाहिँ जस्तै एउटा तपाईँ त्यो सेमिस्टर सिस्टमबाट नम्बर दिँदाखेरि चाहिँ त्यसले एउटा बच्चाको खास गरेर के छ भने उसको यथार्थ मूल्याङ्कन हुन्छ भन्ने हाम्रो मान्यता हो। किनभने हतोत्साही जस्तै मानौँ अहिले पनि 3 घन्टाको एक्जामलाई चाहिँ कन्भर्ट गरेर ग्रेडिङ सिस्टममा दिनु भनेको त्यसले चाहिँ कतिको असर पार्छ बच्चालाई भन्ने कुरा मात्रै हाम्रो प्रश्न हो। र विशेष गरेर के छ भने फेरि पनि ग्रेडिङ सिस्टमको विरोध होइन, ग्रेडिङ सिस्टम जुन तरिका छ त्यो तरिकालाई चाहिँ के छ भने अलिकति छलफल गरेर छलफलको तहसम्म पुर्याएर चाहिँ आएको भए राम्रो हुन्थ्यो भन्ने कुरा मात्रै हो।
शान्ति क्षेत्र घोषणा गरिएको नेपालको शैक्षिक क्षेत्र पछिल्लो समय राजनैतिक आन्दोलनको शिकार भएको छ। आन्दोलनका कारण तराई मधेसमा विद्यार्थीहरू पढाइबाट वञ्चित छन्। देशको पछिल्लो स्थितिले झनै समस्या थपिएको छ।
अब समस्या चाहिँ अब साँच्चीकै रूपमा भएकै हो है। हाम्रो सङ्गठन अन्तर्गत धेरै विद्यालयहरू भनौँ न अब यो मारबाट चाहिँ पीडित चाहिँ प्रशस्तै भएका छन् होइन। तर पनि जेनतेन अब सङ्गठनले पनि अब आफ्नो खालको भूमिका निर्वाह गरिरहेछन् है। धेरै ठाउँहरूमा चाहिँ नि अब त्यो बिल्डिङ बनाउनेदेखि लिएर अब अन्य सपोर्टहरू पनि सङ्गठनले पनि गरिरहेछ, जुटाइरहेछ है। तर समस्या अलि जटिल नै छ।
नेपालमा शिक्षा क्षेत्रमा मात्र नभएर स्वास्थ्य, पर्यटन, उद्योग, सञ्चार आदि थुप्रै क्षेत्रमा निजी क्षेत्रले अतुलनीय योगदान पुर्याउँदै आएको छ। शिक्षा क्षेत्रमा पनि निजी क्षेत्रबाट ठूलो फड्को मार्न सक्ने सम्भावना छ। यसका लागि सरकार, शिक्षाकर्मी तथा सरकारवालाको सामूहिक प्रतिबद्धता आवश्यक छ।
हो दर्शकवृन्द, देशको समग्र विकासको आधार र विकासको मापन गर्ने महत्त्वपूर्ण परिसूचक मध्येकै एक हो शिक्षा क्षेत्र। यति बेला शैक्षिक क्षेत्रको स्तर र शिक्षामा गुणस्तर सम्बन्धी बहस तातेको छ। यद्यपि नीतिगत कमजोरी त छँदैछ, त्यसमाथि भूकम्प र नाकाबन्दीबाट प्रभावित शैक्षिक क्षेत्रको स्तर उकास्नु थप चुनौतीपूर्ण बनेको छ।
भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भ्रिकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेडक्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता
सुशासन र जवाफदेहिता प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म।
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
डेभलपमेन्ट फोरमको आजको प्रस्तुति यति नै। म लक्ष्मी मैनाली सहित कार्यक्रम युनिट बिदा माग्दछ। नमस्ते।